मोरङको रङ्गेली नगरपालिका ७ मा रहेको क्वालिटी मेडिकल हलका सञ्चालक माथि हातपात भएको छ। झापा गाउँपालिका 5 बस्ने अन्दाजी वर्ष 35 का उज्जवल भनिने रोशन राईले क्वालिटी सञ्चालक अरविन्द कुमार मण्डलमाथि हातपात गरेको प्रहरीले जनाएको छ। गैराती 9 बजे पसल सञ्चालन गर्दै आएको अवस्थामा मोटरसाइकलमा दुर्घटना भएर आएपछि उनले औषधि व्यवसायी मण्डललाई आफू घाइते भएको र उपचार गरिदिनु भन्दै आएपछि व्यवसायीले अस्पतालमा उपचार हुन्छ उहाँ जानु भनेपछि रोशन औषधि पसलमा प्रवेश गरेर मण्डललाई मुख तथा अन्य भागमा मरणासन्न हुने गरी कुटपिट गरेका छन्। घाइते मण्डलको अहिले विराटनगर स्थित आर्य न्युरो अस्पतालमा उपचार भइरहेको परिवारले जनाएको छ। बिहानैदेखि औषधि व्यवसायीहरूले जबसम्म कुटपिट गर्ने व्यक्तिलाई मुद्दा दर्ता हुँदैन तबसम्म औषधि व्यवसाय नै नखोल्ने व्यवसायीहरूले बताएका छन्।
दाइ त्यो अचानक आयो, कहाँ लडेर आएको थियो, त्यो के ड्रग्स खाएको थियो, के खाएको थियो, अनि आएर त्यो ठ्याक्क दबाई दोकान पुगेर मलाई ड्रेसिङ गरिदिनु भनेर भन्नु। अनि उहाँ दबाई पसलेले भन्नु होइन यहाँ ड्रेसिङ हुँदैन बाबु, हस्पिटल जा भन्नु। अनि उहाँले के सोध्यो भने कति पैसा लिन्छ, अब कति पैसा लिन्छ भनेर उहाँले के भन्नु, कति पैसा लिन्छ त्यो चाहिँ थाहा भएन, ड्रेसिङ चाहिँ हस्पिटलमा हुन्छ भनेर भन्नु। होइन यहाँ पैसा लिनु यहीँ गरिदिनु, होइन यहाँ हुँदैन भनेपछि त्यसले पक्रेर सुताएर दिएको छ दिएको छ, त्यहाँ दुईजना तिनजना नभएको भए त्यो स्पोट डेड गरिदिन्थ्यो त्यसलाई।
होइन, हामी त कुनै कसैलाई जनतालाई सेवाग्राहीलाई दुख दिन हाम्रो चाहना पनि होइन। तर राति जुन अचानक हाम्रो औषधि व्यवसाय पसल साथी अरविन्द कुमार मण्डलमाथि जुन प्रहार भएको छ, आत्मघात जुन प्रहार भएको छ, त्यसप्रति हामी साह्रै नै दुखी छौँ र नघट्ने घटना घट्यो। राति हामीले धेरै पहल गऱ्यौँ त्यो केटालाई जोगाउनलाई पनि, अरू मान्छेहरूलाई पनि जोगाउन, जसको कारणले मेरो हात पनि अलिकति यहाँ हेर्नु यसरी चोट लागेको छ, यहाँ पनि चोट लागेको छ, बचाउँदा बचाउँदै क्रममा पनि। त्यतिखेर म जस्ट दोकान बन्द गरेर अब जान्छु, यहाँ आउँछु त त्यो केटा त अब कसैलाई नटेर्ने, जो आउँछ त्यसैले गाली नगर। अब दुई चारजना त अब त्यस्तो परिस्थितिमा जसले पनि दुई चार झापड त ठोक्छ, तर पनि मैले धेरै संयम गरेर बचाउन पनि खोजेँ।
प्रहरी प्रशासनभन्दा पहिलो असन्तुष्टि भनेको अब यहाँ घटना भइसकेपछि भित्र जुन एउटा अब यहाँदेखि 20 मिटरको डिस्टेन्समा 10 मिटरको डिस्टेन्समा रङ्गेली अस्पताल पनि छ। यहाँ बस्ने जुन एउटा प्रहरी छन् उहाँको के आयो भने हामी भनेको भित्र हेर्ने मात्रै छौँ, बाहिरको केही घटना पनि हामी रोक्न कोसिस गर्ने भएन भने बचिसक्दिनँ भन्ने कुरा। अर्को उहाँ जो मान्छेले घटना गराएका छन्, जुन कुटेका छन् उहाँ हाम्रा साथीलाई, उहाँले अभद्र तरिकाले यहाँ छेउमा बस्ने जस एउटा होटल रामदाईको उहाँका महिलामाथि पनि हातपात गरेको अवस्था पनि देखिएका छन्। त्यो अवस्था देखिएपछि साथीहरूले अब अकन्ट्रोल भएपछि र पुलिसलाई जानकारी भए पनि, जबकि यहाँदेखि डिस्टेन्स भनेको 100-150 मिटरको डिस्टेन्स इलाका प्रहरी कार्यालय, तर आउँदाखेरि आधी घन्टापछि नै यहाँ पुलिस प्रेजेन्ट भएपछि यहीँकै साथी हो उसलाई जे हो समातेर यहाँ सुरक्षित साथ राखेका थिए।
रातिको समयमा प्रहरीले औषधि व्यवसायीहरूलाई साथ नदिएको समेत उनीहरूले आरोप लगाएका छन्। घटना भएको 20 मिनेटपछि मात्रै प्रहरी घटनास्थलमा आएको र अस्पतालमा रहेको प्रहरीले समेत कुटपिट हुँदा समेत मुखदर्शक बनेको उनले आरोप लगाएका छन्। इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षक सन्तोष खड्काले उक्त कुटपिट गर्ने व्यक्तिलाई आफूहरूले मुद्दा दर्ता गरिने र औषधि व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न समेत आग्रह गरेका छन्।